ॐ शारदेन्दुकलाकान्ति स्निग्धनेत्रा चतुर्भुजा पद्मयुग्म च भयदा करव्यग्रकराम्बुजा ऐरावत समारूढा कमलासन संस्थिता प्रसीद मम कार्येषु महालक्ष्मी नमोस्तुते। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। माता महालक्ष्मीको महिमाले भरिएको कोजाग्रत पूर्णिमा व्रत कोजागर लक्ष्मी व्रत कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, यस श्रृङ्खलामा हामीले कोजाग्रत पूर्णिमाको महालक्ष्मी विशेष व्रत कथालाई प्रस्तुत गर्न गइराखेका छौँ। आउनुहोस्, हृदयमा उनै माता महालक्ष्मीलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ कोजागर लक्ष्मी व्रत कथा। प्राचीन कालको समयमा सम्पूर्ण प्रकारका धार्मिक रहस्यहरूलाई जान्ने इच्छा भएका ऋषि मुनिहरूले बालखिल्य नाम गरेका ती ज्ञानी ऋषिहरूसँग प्रश्न गरे कि कार्तिक मासमा विभिन्न प्रकारका महान महान व्रतहरू रहेका छन्। कार्तिक नाम गरेको व्रत महान रहेको छ, त्यसका अङ्ग बनेका जो जो व्रत रहेका छन् ती बारेमा पनि हामीलाई जान्ने इच्छा भएको छ। जुन व्रत गर्नाले कार्तिकको व्रत पूर्ण हुन्छ, माता महालक्ष्मीप्रति भक्तिभाव बढ्दछ र माता महालक्ष्मीको कृपा प्राप्त हुन्छ। यस्तो हामीलाई जानकारीहरू यस्ता व्रतहरूका विषयमा बताइदिनुहोस्। यस्ता ऋषिहरूका प्रश्न सुनेर बालखिल्यहरूले भन्दछन्, हे ऋषिगण हो, सुन्नुहोस्, आश्विन महिनाको जो शुक्ल पूर्णिमा छ त्यस दिन दिउँसोमा व्रत गरेर रात्रिमा जागरण पूर्वक लक्ष्मीको पूजा गर्नु, नरिवलको उदक यानकि जलपान गरेर जुवा खेल्नु तथा आधा रात्रिका बखतमा लक्ष्मी जो छन् वरदा यानकि वर दिने भएकी को जागा छन् भन्दै घुम्दै घुम्दै लोकको चेष्टा हेर्दै जगत घुम्दै जो जागा छ त्यसलाई म धन दिन्छु, त्यसलाई आशीर्वाद दिन्छु भन्दै आउनुहुन्छ। किनकि यो भनेको आश्विन मासलाई सकेर कार्तिक मासलाई निमन्त्रणा गर्ने रात्रि रहेको छ। जो जागरण गरेर बसेको छ, जागरण बसेर महालक्ष्मीको आराधना गरिरहेको छ, त्यसलाई माता महालक्ष्मीले अवश्य पनि धनले परिपूर्ण गरिदिनुहुन्छ। त्यसै कारणले गर्दा दारिद्र्य अनि दुःखदेखि डर लाग्नेहरू सर्वदा यो व्रत गर्नु, यसैले कल्याण गर्दछ। यही व्रतका प्रभावले बलि तनाव गरेका एउटा ब्राह्मण पनि धनवान भएका थिए। यो वचन सुनेर ऋषिहरूले फेरि प्रश्न गर्दा भए, हे बालखिल्य, हे तपोधन बलित भनेका को हुन्? व्रत कहाँबाट प्राप्त गरे? यो हामीहरूलाई विस्तारपूर्वक आज्ञा गर्नुहोस्। यस्तो प्रश्न सुनेर बालखिल्यहरू भन्दछन्, मगध नाम गरेको देशमा कुश नाम गरेका ब्राह्मणदेखि जन्मिएका बलित नाम गरेका सम्पूर्ण विद्यामा पारङ्गत भएका स्नान सन्ध्या आदि सम्पूर्ण प्रकारका आफ्ना कर्ममा तत्पर भएका एउटा असल व्यक्ति थिए। फेरि ती कस्ता थिए भने माग्नु भनेको मर्नु हो भन्ने सम्झन्थे। ती घरमा कसैले ल्याइदिएको मात्र ग्रहण गर्दथे, नत्र माग्न जाँदैनथे। तिनकी भार्या महाचण्डी अनि नित्य कलहकारिणी थिइन्। मेरी बहिनीहरू सुन र चाँदी आदिका अलङ्कारहरूले भूषित भएर नाना प्रकारका असल वस्त्रमालाहरू धारण गरेर अप्सरा हुन् कि भन्ने जस्ता देखिन्छन्। दुष्ट बुद्धि भएका यस्ता दरिद्रीका वशमा परे, यस्ता घरमा परे ती दिदी बहिनीहरूका अगाडि मलाई अनुहार देखाउन पनि लाज हुने भयो। यस्ता निर्धनी कुल र यस्तो विद्यालाई पनि धिक्कार रहेको छ। यस्ता प्रकारले अरूसँग भनी भनी हिँड्दथिन् अनि रिसले आफ्ना पतिले गराएको कुनै पनि काम गर्दिनथिन्। तहाँ उपरान्त एक दिन तिनले यस्तो प्रतिज्ञा गरिन्, जहाँसम्म लक्ष्मी प्रसन्न हुन्नन् तहाँसम्म पतिले जे जे भन्लिन् त्यसको मैले सम्पूर्ण विपरीत उल्टो उल्टो कर्म गर्नेछु भनेर प्रतिज्ञा गरिन्। आफ्ना पतिका नजिक गएर यो वचन बोल्न लागिन्, हे ढुङ्गाको जस्तो बुद्धि भएको मूर्ख, राजाका घरमा जानु, चोरेर धेरै धन लिएर आउनु, नत्र म अब तिमीलाई कुट्नेछु। यस्तो वचन बोल्दै कहिले हाँस्ने, कहिले धेरै भोजन गर्ने, कहिले भोजन गर्दै नगर्ने, कहिले आफ्ना केशमा आफैले हान्ने इत्यादि प्रकारले पतिलाई अत्यन्तै धेरै दुःख दिन लागिन्। ती बलित सोझा ब्राह्मणले पनि माग्नका दुःखले डराएर तिनको त्यो दुष्टतालाई सहँदा भए मैले बरु यिनको जुन यो अत्याचार छ त्यसलाई सहन्छु, तर बाहिर गएर इज्जत फाल्ने काम गर्दिन भन्ने सोचे। उनी केही बोलेनन्, याचना नगरिकन जे प्राप्त हुन्थ्यो त्यसैमा सन्तोष गरेर बसेका थिए। एक दिन श्राद्ध पक्ष प्राप्त भएको थियो। त्यसै कारणले गर्दा ती ब्राह्मण अत्यन्तै खेदले युक्त भएर अत्यन्तै चिन्ता मान्दै मनमा विभिन्न प्रकारका कुराहरू खेलाउँदै विचार गर्न लागे। सबै सामग्रीहरू घरमा रहेका छन्, तर मेरो घरमा रहेकी यी गृहिणी भनाउँदी यस्ती छन्, यिनले केही गर्ने छैनन्। यस्ता हिसाबले उद्विग्न मन भएका ती ब्राह्मण तैपनि कसैसँग केही भन्दा भएनन्। यस्तो चिन्तामा परेर बसेका बखतमा गणपति नाउँ गरेका तिनका एउटा मित्र उनका घरमा आउँदा भए। ती पाहुना आएपछि पनि ती बलित नाम गरेका ब्राह्मणले पहिले झैँ केही वार्तालाप गरेनन्। यसकारण ती गणपतिले सोधे, हे बलित, के कारणले तिमी यसरी चिन्तायुक्त भएका छौ? भन, म पनि बुद्धिले पुगेसम्म तिम्रो चिन्तालाई हरण गरौँला। यस्ता गणपतिका वचन सुनेर बलित भन्दछन्, मुनासिब हो तपाईँले भन्नुभएको, तर तपाईँ मित्र हुनाले सोध्नुभयो र म भन्दछु। यस बखत यस घरको चाला हेर्नुहोस्, बाबुको श्राद्ध आइपुग्यो, सम्पूर्ण सामग्री घरमा तयार छ, तर के गरौँ, सम्पूर्ण उल्टो गर्ने श्रीमती रहेकी छ, तस्मात् यो श्राद्ध मैले कसरी गर्ने हो भनी यही चिन्ताले युक्त भएको छु। यस्ता ती बलितका वचन सुनेर गणपति भन्दछन्, अहो तिमी धन्य रहेछौ, यस्ता हिसाब कि तिम्रै श्रीमती रहेछन्, शोक किन गर्नु पर्यो? तिमीले जे काम गराउनु पर्ने छ त्यसको उल्टो गराइदेऊ, या न कि खाना पकाउनु छ भने नपका भनेर भन, उनले अवश्य पकाउने छिन्। कुनै काम गर्नुपर्ने छ भने त्यो झुक्किएर पनि नगर भनेर भन, त्यो कर्म अवश्य उनले गर्नेछन्। यस्ता ती गणपतिका वचन सुनेर हुन्छ भनेर बेलुका आफ्नी भार्यालाई बोलाएर यो वचन बोल्दा भए, हे दुष्ट बुद्धि भएकी उल्टो गर्ने चण्डी, पर्सि मेरा पिताको श्राद्ध रहेको छ, त्यसै कारणले गर्दा चाँडो कुनै पनि कर्म नगर्नु, मिठो मिठो वस्तुहरू केही पनि नपकाउनु। हे दुष्ट, यदि गरिस् भने जुवा खेल्ने अनि शौच आचारले भ्रष्ट भएका गुरुलाई तैँले निमन्त्रणा गर्नु, उत्तम गुरुहरूलाई निमन्त्रणा गर्दै नगर्नु। यस्ता आफ्ना पतिका वचन सुनेर बहुत बढिया तवरसँग श्राद्धको सामग्री तयार गरिन्। न मिठा वस्तु नबनाउनु भनेकामा मिठा मिठा वस्तुहरू बनाइन्। त्यस्तै गरेर राम्रा गुरुलाई नबोलाउनु, अत्यन्तै भ्रष्ट गुरुलाई बोलाउनु भनेकोमा नगरकै सबैभन्दा राम्रा गुरुजनलाई निमन्त्रणा गरिन्। यस्तै विपरीत तवरसँग श्राद्धको सम्पादन भयो। तहाँ उपरान्त ती बलितले पिण्डदान गरेर तिनै आफ्नी गृहिणीलाई बोलाएर उनले गरेको गुण सम्झेर यो पिण्डलाई गङ्गाजीमा सेलाएर आइज भनेर गराउँदा भए। ती बलितले यसरी काम गराइसकेपछि आफ्ना पतिले त्यो समयमा उल्टो गराएका थिएनन्। ती चण्डीको पालो पनि अत्यन्तै दूषित ठाउँमा लगेर त्यो पिण्ड सेलाएर आइन्। त्यस्तो दूषित ठाउँ कि जहाँ मानिसहरूका मलमूत्र समेत हुन्थे। यो हालत सुनेर अत्यन्तै दुःखले आकुल भएका ती बलित क्रोधले युक्त भएर घरबाट निस्किएर यो प्रतिज्ञा गर्दा भए कि जहाँसम्म लक्ष्मी मेरा उपर प्रसन्न हुन्नन् तहाँसम्म अन्न पानी खाने छैन र घरमा पनि आउने छैन। यस्तो सङ्कल्प मनमा गरेर ती बलित निर्जन वनमा गएर एउटी धर्मा नाउँ गरेकी नदीका तिरमा रुखका वृक्षका बोक्रा धारण गरेर बस्दा भए। ती बलित त्यहाँ बसेका 30 दिनमा कोजाग्रत पूर्णिमा आइपुग्यो। तब त्यहाँ कालिय नागका वंशमा उत्पन्न भएका सुन्दर सुन्दर नागकन्याहरू बस्दथे र लक्ष्मी प्राप्तिका लागि व्रत गर्दा भए कस्ता प्रकारले गरे भने सम्पूर्ण घर चुनले पोतेर मानौ चन्द्रमाको मण्डल हो कि भने जस्तै गराएर नाना प्रकारका मण्डल सुन्दर सुन्दर पृष्ठहरूको बनाई तदनन्तर पञ्चामृत रत्न दर्पण वस्त्र पुष्प फल इत्यादि स्थापन गरेर यत्नपूर्वक महालक्ष्मीको पूजा गरी तिनीहरूले एक प्रहर रात्रि बिताउँदा भए। तहाँ उपरान्त जुवा खेल्न आरम्भ गरे। तर तीनजना मात्र आफूहरू थिए, चारजना नभइकन कसरी खेलौँ, तीनजनाले मात्र त जुवा खेल्न हुँदैन, तस्मात् एकजनालाई खोज्नु पर्दछ भन्ने सल्लाह गरेर एक कन्या जुवा खेल्ने साथी खोज्न लागिन्। त्यसै बखतमा ती कन्याले तिनै बलितलाई नदीका किनारमा देखिन्। चिन्ताले युक्त भएका साधु आचरण भएका हुनन् भन्ने तिनका मुखैका आकृतिले जानेर सुन्दर वचन बोल्दै भइन्, हे ब्राह्मण, तिमी को हौ, कहाँबाट आयौ? आऊ आज लक्ष्मीको बडो प्रीतिकर जुवा खेलौँ। यस्ता ती नागकन्याका वचन सुनेर ती बलित ब्राह्मण भन्दछन्, तिमी यो कुरा भन्दछौ, तर जुवाले लक्ष्मीको नाश हुन्छ, धर्मको पनि नाश हुन्छ, क्षय हुन्छ। तिमी झुटो कुरा भनिरहेकी छौ, जुवाले लक्ष्मी कहिल्यै पनि प्रसन्न हुन्नन्। यस्ता ती बलितका कुरा सुनेर नागकी कन्या भन्दछिन्, हे बलित, पण्डितको यानकी विद्वानको जस्तो बोल्दछौ, कर्म त तिम्रो मूर्खको छ, किनकि आश्विन शुक्ल पूर्णिमाका रात्रिमा जुवा खेल्नाले लक्ष्मी प्रसन्न हुन्छन्। हेर, जुवा खेल्नाले लक्ष्मीको प्रसन्नता अघिबाट विचार नगरिकन के भन्दछौ? यति भनेर खेल्नका निम्ति ती कन्याले आफ्ना घरमा बलितलाई लगिन्। तहाँ उपरान्त नरिवलको जल अनि नैवेद्यहरू पनि भोजन गर्न दिएर श्री लक्ष्मी प्रसन्न हुनुहोस् भनेर खेल प्रारम्भ गरे। ती कन्याले अनेक प्रकारका रत्नहरू बाजीमा थापे, तर ती बलित आफूसँग के थियो र के थापुन, अरू केही चिजवस्तु साथमा थिएन, एउटा लगौटी थियो, सोही थापिदिँदा भए। ती कन्याहरूले उनका ती सम्पूर्ण वस्त्रहरू पनि जितिदिए। जब त्यो जितेका थिए, क्रोधले युक्त भएर अब मैले यस बखतमा के गर्ने हो भन्ने विचार गरेर जनै बाँकी छ यही थाप्छु, यहाँ पछि पनि थाप्नु पर्यो भने आफ्नो शरीरै पनि थापुला भन्ने निश्चय गरेर जनै थापिदिए। जब जनै जितेका थिए तब शरीर पनि ती ब्राह्मणले थापिदिए। तहाँ उपरान्त आधा रातको समय भएको थियो। प्रभु मालिक भएका लक्ष्मी नारायण दुईजना लोकको चरित्र हेर्नका निमित्त पाल्नु भएको थियो। त्यसै बखतमा ती बलित नाम गरेका ती साधुलाई देख्नुभयो। कस्ता ती बलित भने लगौटी र जनैले पनि हीन भएका र चिन्ताले अत्यन्तै दुब्ल भएका देखेर अत्यन्तै करुणायुक्त भएर भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे लक्ष्मी तिमी सुन, तिम्रो व्रत गर्ने बलित कसरी चिन्ताले युक्त भई यिनको अवस्था यस्तो कसरी भयो? तिम्रो व्रत गर्ने जनहरू पनि कहीँ दुखी हुन्छन् र तस्मात् यिनको दुःखलाई छुटाइदेऊ र धनवान गराइदेऊ। यस्ता श्री विष्णुका वचन सुनेर लक्ष्मीले ती बलित उपर कटाक्षले हेर्नुभयो। लक्ष्मीले हेर्न साथ मात्र सोही बखतमा ती बलित बाला सुन्दरी स्त्रीहरूका चित्तहरण गर्ने कन्दर्प जस्ता राम्रा कामदेवका अवतार जस्ता सुन्दर हुँदा भए। तहाँ उपरान्त कन्दर्पले यानकी काम वासनाले पीडित भएका ती नागकन्याहरूले ती बलितलाई यो वचन बोल्न लागे, हे बलित, हे तपोधन, यदि तपाईँलाई हामीहरूले जित्यौँ भने तपाईँले हाम्रा पति हुनु, हामीहरूलाई तपाईँले जित्नुभयो भने तपाईँको दिलमा जस्तो आउँछ सो गर्नुहोला। तिनका यस्ता कुरा सुनेर ती बलित विप्रले पनि हुन्छ भनेर खेल्दा भए। ती कन्याहरूलाई बलित विप्रले जिते। तहाँ उपरान्त गन्धर्व विधिले ती कन्याहरूसँग विवाह गरेर रत्नले सहित ती कन्याहरूलाई समेत लिएर घर गए। चण्डीका तिरस्कारले यानकि आफ्नी पहिलेकी श्रीमतीका तिरस्कारले मलाई यो भाग्य प्राप्त भयो भनी मनैदेखि त्यसलाई पनि मान्नु पर्दछ भनी आफ्नी भार्यालाई पनि मान्दा भए ती पनि खुसी भइन्। स्वामीको आज्ञा पनि जस्ता हिसाबले गर्नुपर्ने थियो त्यस्तै गर्न लागिन्। यस्तो यो लक्ष्मीको व्रत रहेको छ। धेरै रात्रि व्यापिनी पूजा गर्नु, उपवास गरेर भक्तिपूर्वक लाख, त्यसको आधा 10,000, 1,000 अथवा 100 नै भए पनि घिउ वा तिलका तेलमा बत्ती बाल्नु, रात्रिमा नाचगान जुवा गरेर जागरण गर्नु, फेरि आफ्ना धन अनुसार सहर मार्ग देवालय बगैँचा र घरहरूमा पनि बत्ती बाल्नु। तहाँ उपरान्त प्रातः काल भएपछि स्नान सन्ध्या गरी इन्द्रको पूजा गरेर घृत सक्खर र दुधहरूले गुरुजनहरूलाई भोजन गराएर असल वस्त्र दक्षिणाहरूले गुरुजनको पूजन अर्चना गर्नु, यथाशक्ति सुनको बत्ती बनाएर दान गर्नु, यस्ता प्रकारको विधि गरेर व्रतको पारायण पनि गर्नु। तब यस व्रतका प्रभावले अनेक कल्पसम्म अप्सराहरूले सहित भएर स्वर्गमा पूज्य हुनेछौ। यहाँ पनि आयुष्मान अनि आरोग्य पुत्र पौत्र पुत्री पौत्री र लक्ष्मीले युक्त भएर अत्यन्तै सुन्दर जीवन हुनेछ। यस्ता प्रकारका महात्म्यहरूलाई बताइसकेपछि जुन ऋषि मुनीश्वरहरू हुनुहुन्थ्यो उहाँले बालखिल्यहरूलाई नमन गर्दै यो माता महालक्ष्मीको व्रत गर्ने प्रतिज्ञा गर्नुभयो। यो माता महालक्ष्मीको व्रत गर्नाले मनुष्य दरिद्री दुखी कहिल्यै पनि हुँदैन। यो कोजाग्रत व्रत, यो कोजाग्रत पूर्णिमाको माता महालक्ष्मीको आराधना भनेको अत्यन्तै विशेष रहेको छ। यो विधिपूर्वक कथा सुन्नाले मात्रै पनि व्रत गरेको फल पार प्राप्त हुन्छ भनी बालखिल्य नाम गरेका ऋषिहरूले शौनकादि ऋषिहरूलाई बताइसकेपछि शौनकादि ऋषिहरूले खुसी मनले माता महालक्ष्मीप्रतिको भक्ति हृदयमा भरेर ती बालखिल्यहरूलाई प्रणाम गर्दै माता महालक्ष्मीको जय जयकार गर्न लाग्नुभयो। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय जय श्री सनत कुमार संहितायां कोजाग्रत व्रत महात्म्यं सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले कोजाग्रत पूर्णिमाको माता महालक्ष्मीको महिमा विशेष पूजा विधि सहितको व्रत कथालाई श्रवण गर्यौं। यसपछिका श्रृङ्खलामा अन्य विभिन्न सामग्रीहरूसहित हामी उपस्थित हुने नै छौँ। माता महालक्ष्मीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।